So good morning and namaste everyone. Welcome back to my Sarup Pandari vlog. It's me Sarup Basnet. I hope सबैजना सन्चै हुन्छ होला। यो देखाइदिन्छु म सन्ध्यालाई।
Hello guys.
कपाल खोल्दै केटी, कपाल खोल्दै मेरो हौ, केटी कपाल खोल्दै मेरो हौ, मेरो।
हे भगवान,
मलाई त यस्तो देखेको छ साथीहरू, हाम्रो रोलिङ गरेको कपाल। मेरो फुल गेटअप देखाइदिनु एकचोटि। ल हेर्नुहोस् है गाइजहरू, मेरो गेटअप चाहिँ यस्तो रहेको छ आज। अनि साथीहरू होइन, हामीलाई चाहिँ 10 बजेको प्रोग्राममा बोलाएको थियो।
कसम यति राम्रो।
अहिले चाहिँ लगभग कति बज्यो है, 12 बज्न आँटिसक्यो साथीहरू होइन। अनि आज चाहिँ हाम्रो फेयरवेल, हाम्रो चाहिँ बिदाई हुन गइरहेको छ। सो यतिको त भन्नै पर्ने हुन्छ। अब चाहिँ म जान लागिरहेको छु गाइजहरू, स्टे ट्युन। सन्ध्या यता छिन्। मेरो उयो कहाँ राखिस्, यो पनि राख्छ ल, त्यो चिम्टी यहाँले।
अब त्यसमा झुन्डाएर हिँड्न, यसमा गरेर हिँड्न। अब
टिका ल्याएकी रहेछ धन्न। ओइ मेरो त इङ्गेजमेन्ट जस्तो देखेको होला है।
राम्रै देखिएको छ।
इङ्गेजमेन्ट हो है साथीहरू मेरो, अब इङ्गेजमेन्ट हो आज चाहिँ मेरो इङ्गेजमेन्ट, केही बुझ्नु ल, त्यस्तै देखिँदो रहेछ। ल अङ्कल, मलाई चाहिँ यो आज दिनभरिलाई दिनुपर्ने जस्तो छ, यसरी खाइराख्नु पर्ने अब। ल उयोमा उयो सफारीमा लाउनलाई, सफारीमा लाउन। ए ल साथीहरू होइन, 10 बजेको प्रोग्राम यस्तै हो भन्दा भन्दै 12 यहीँ भइसक्यो। एकपट्टि बस्नुको दुईपट्टि सन्ध्या, एकपट्टि बस्छु बिस्तारै ल। सो नै आएन नि हौ, दुईपट्टि बस्दा त हुन्छ थामै।
बस्न
सो गाइज हामी चाहिँ लाग्यौँ ल फुलो मासु तन्काउन। हेर्दै गर्नु होला हाम्रो फेरि फेरिको भ्लग चाहिँ।
भयो।
कस्तो लागिरहेछ आज? एकदम खुसी छु गाइजहरू आज होइन। अनि मैले चाहिँ खासमा यो भनेको चाहिँ म फेयरवेलको लागि भनेर लगाएको, लगाउँदा लगाउँदै त मेरो सबैजनाले चाहिँ इङ्गेजमेन्ट हो इङ्गेजमेन्ट हो भन्नु पो थाल्यो है गाइजहरू। कस्तो देखेको है क्या हो आज नि।
फर्स्ट टाइम राम्रै भएको अवस्था भन्दैन।
अब यस्तै म पार्लर जाँदिनँ होइन, पार्लर गएर बनाएपछि त मलाई केही केहीमा चाहिँ अलिकति राम्रो देखिहाल्छ क्या गाइजहरू। अझ अनुहारमा मेकअप पनि पार्लरमै गरेको भए चाहिँ मलाई अझै राम्रो देखिन्थ्यो होला होइन। यो पार्लरमा चाहिँ म कपाल मात्रै बनाउनु गएको गाइज, यो मेकअप चाहिँ मैले आफै गरेको कि। ल गाइज यस्तै छ बाटो यहाँनिरको चाहिँ होइन, अनि त्यही भएर म उत्रेको। हामी यति बेला जङ्गलमा छौँ, प्रस्थान गरिरहेको छौँ। हाम्रो साथीहरूले त अहिलेसम्म फोन पनि गरेको छैन होइन, आएकै छैनन् तिनीहरू चाहिँ। अनि अब हामी नै सुरुमा जाने हो। यो गर्मीले चाहिँ म पाक्न आँटिसकेँ गाइज, हेर्दा मात्रै राम्रो देखेर के गर्नु भयो। बाई। अब यस्तो क्या, म बिहान चोलो लिन जाँदा यो अङ्कललाई मैले देखेको थिएँ त्यहीँनिर। अनि बिहान मैले चोलो पनि त्यहीँ ट्राई गरेको थिएँ, अनि ठ्याक्कै अहिले देख्नु भयो क्या मलाई।
हेलो अङ्कल, कस्तो देखियो भनेको त्यो अङ्कलले चिने कि चिनेन नि तपाईँले?
ल अन्त मेरै गाउँमा
धन्यवाद प्रमुख अतिथिज्यू।
चाहिँ गाइजहरू
त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरी यस कार्यक्रमको गरिमा बढाइदिनु
यता पनि छन्।
धरान मोडल कलेजका क्याम्पस प्रमुख श्री प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रमित सर गाइज, सम्मान कार्यक्रम हुँदैछ यति बेला चाहिँ यहाँनिर। आज त गीत पनि बजाएको छैनन्, किन? ए आज गीत किन नबजाएको है? हामी चाहिँ लास्टमा छौँ है गाइजहरू, एकदम गर्मी भइरहेछ। ल अब चाहिँ हाम्रो राष्ट्रगान सुरु हुन गइरहेको छ। अतिथि भव देव।
धेरै टाइम लाग्यो त my lord.
And we are here guys.
के
आज चाहिँ 12 क्लासको पनि बिदाई कार्यक्रम रहेको थियो। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ जुनियर क्लासलाई बोलाउनु भएको थियो, जहाँ चाहिँ यो भाइ बहिनीहरू रहेको थियो। 12मा चाहिँ कति थोरै छ हेर्नु न, आज नआएको हो कि यति नै स्टुडेन्ट हो त्यो चाहिँ मलाई थाहा भएन, तर 12मा चाहिँ यति नै स्टुडेन्टहरू रहेको थिए।
तिमीले पाएको छैन अहिले, तिम्रो पालो एकछिनमा हो।
त्यही त्यसपछि चाहिँ हाम्रो बिदाईको कार्यक्रममा पहिला बिएडको लागि प्राथमिकता दिनुभएको थियो। यो उहाँहरू चाहिँ सबैजना बिएडको स्टुडेन्टहरू हो। बिएडमा पनि त्यति धेरै हुनुहुन्न, थोरै थोरै नै स्टुडेन्टहरू हुनुहुन्थ्यो। अझ यस्तो कार्यक्रमहरूमा चाहिँ हाम्रो दुईवटा इयरको भाइ बहिनीहरू अझै आएकै थिएन नि त। अहिले थर्ड इयरको एक्जाम हुन लागेको छ, अनि त्यही भएर आज चाहिँ थोरै थोरै पनि मात्र विद्यार्थीहरू छौँ यहाँनिर सबैजना।
बिबिएस फोर्थ इयरका विद्यार्थीहरू कृपया क्रमिक रूपमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अझै गहिरो र घनिष्ठ बनाउँछ भन्ने विश्वासका साथ अब नृत्य प्रेरणा सिकाउनु नृत्य संस्कार, सृजना गर्नु नृत्य प्रेरणा सिकाउनु नृत्य संस्कार, तपाईँहरूको साथमा पाइन्थ्यो मित्रता अनि व्यवहार, तपाईँहरूको साथमा पाइन्थ्यो मित्रता अनि आज हामी यस्तै भावनात्मक क्षणमा छौँ। अब भने
बात छ। अब मैले अघि नै भने कि एक तरिकाले खुसी पनि लागेको छ, एक तरिकाले दुखी पनि लागेको छ। यस कलेजबाट बिदाई भइरहँदाखेरि दुखी पनि लागेको छ।
सो साथीहरू, आज चाहिँ हाम्रो पहिलो स्न्याक्समा रहेको थियो आइसक्रिम। यति गर्मी थियो, बाहिर बस्न सकिने अवस्था थिएन। यस्तो गर्मीमा भाइहरूले धन्न आइसक्रिमको व्यवस्था गरेको थियो। हल्का हल्का पग्लेको थियो र पनि एकदमै मिठो भएको थियो, गर्मी भएर होला।
नेत्र प्रतिभाको उच्च प्रशंसा गर्दै विदाई कार्यक्रमको पुनित अवसरमा यस प्रशंसा पत्रद्वारा हार्दिक सम्मान गर्दछौँ। साथै तपाईँको भावी कार्यकाल सेवामुखी र परिणामदायी बन्न सकोस् भन्ने।
हाम्रो यस धरान मोडल कलेजले चाहिँ यहाँबाट निक्लेर गइसकेपछि विद्यार्थीहरूले सरकारी सेवामा के केमा नाम निकाल्छ नि, हो त्यस्तोहरूलाई चाहिँ आउने अर्को वर्षमा चाहिँ यसरी पुरस्कार वितरण गर्ने चलन छ। अनि उहाँ दाइले चाहिँ हाम्रो प्रहरी सेवाको नाम निकाल्नु भएको कारणले उहाँलाई पनि अगाडि गएर सम्मान गरिँदैछ। हजुरहरूलाई चाहिँ मैले आइसक्रिम खाएको भिडियो नै बनाएको रहेछु भनेर एकजना साथीलाई भिडियो बनाइदेऊ न भनेको, लाजले हल्लाको हल्ला, क्यामेरा हल्ला र मेरो फोटो त के देखियो होला। यिनीहरू अघि छुटेका क्या, यिनीहरू मायाको चिनो लिन मेकअप गरेर यत्रो ढिलो आइरहेको।
बिबिएस चौथो वर्ष,
जाऊ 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 जाऊ। मेरो त कसैले खिचेको छैन।
बिबिएस र बिएड चौथो वर्ष।
जाऊ जाऊ जाऊ। सो साथीहरू, हामी चाहिँ अगाडि 11-12 बजे नै आएको कारणले हामी चाहिँ सबैजना ग्यादरिङ हुँदाखेरि हामीले चाहिँ यसरी सम्मान पुरस्कार पाइसकेको थियौँ। अनि यति विद्यार्थीहरू चाहिँ एकदम ढिलो क्या, 2 बजे आएका थिए। अनि त्यही भएर यिनीहरूलाई चाहिँ यति बेला सम्मान पाइरहेका छन्। त्यहाँमध्ये चाहिँ हाम्रै ग्रुपको केटी चारवटी पनि हो होइन। यिनीहरू चाहिँ एकदम लेट क्या, सबैको मेकअप गर्दा ठिक पर्दा यस्तै हो। अब लास्ट फोर्थ इयर हो भनेर चाहिँ सबैजनाले राम्रो राम्रो बनिन थालेर एकदम ढिलो भइसकेको थियो नि त। अनि साथीहरू, हाम्रो चाहिँ यो कलेजबाट छोडेर जाने बेलामा चाहिँ कलेजलाई जहिले पनि यसरी पुरस्कार दिने चलन छ। अनि अघि चाहिँ बिएड फोर्थ इयरकोहरूले दिइसक्नु भएको थियो, अनि हाम्रो ग्रुपले चाहिँ दिन बाँकी भएको कारणले चाहिँ हामीले पनि मायाको चिनो कलेजलाई चाहिँ प्रदान गरिरहेका थियौँ। अनि जसमा चाहिँ अगाडि जो गए पनि हुन्थ्यो। अनि हामीले चाहिँ दुईजनालाई पठाएर हामी सबै ताली बजाउँदै बस्यौँ।
यस क्याम्पसका पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मानको कार्यक्रम सकिसकेका छौँ।
यहाँको भिडियो गरिदिनु पर्यो हौ म।
सम्भवतः हामी यो कार्यक्रमको अन्तिम अवस्थामा, अन्तिम चरणमा पुगिसकेका छौँ र आज यो विशेष दिन जहाँ हामी यहाँ फेयरवेल प्रोग्राम, विदाई कार्यक्रम भनेर भनिरहेका छौँ, मलाई जाने नयाँ पाइला चाल्नको लागि एउटा शुभ रहेको छ।
कहाँ यहाँ सोधी सोधी हुन्छ हौ? कसले यहाँ ल्याउने, यहाँ यता फटाउने कामै छैन त भयो।
त्यस कारणले गर्दा जो विद्यार्थी भाइ बहिनीहरूले यस क्याम्पसमा 4 वर्ष बिताएर आफ्ना अध्ययन पुरा गर्नुभएको छ, अबका दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना आफ्नो जीवन।
प्रमिला यहाँ हेर।
जीवनमा अझ प्रगतिको कामना गर्न सक्नुहोस्, अध्ययनको क्रममा अझ चाहन्छु। त्यसै गरी आज यहाँ।
अब चाहिँ हाम्रो फर्मल कार्यक्रम सकिसकेर इन्फर्मल कार्यक्रम सुरु भइसकेको थियो। हामीलाई चाहिँ भाषण सुन्दा सुन्दा वाक्क लागिसकेको थियो। फाइनल्ली हाम्रो चाहिँ यो सुरुमा welcome dance आइसकेको थियो। अनि हामीलाई चाहिँ कति धेरै याद आइरहेको थियो क्या गाइस, किनभने first year, second year, third, fourth जहिले पनि हामीले नै welcome dance गर्थ्यौँ। यसपालि चाहिँ हामीले अरूले डान्स गरेको हेरेर मस्त मनोरञ्जन लिइरहेको थियौँ। एकदमै राम्रो लाग्यो उहाँहरूको डान्स चाहिँ हामीलाई। यो चाहिँ हाम्रो पहिलो प्रस्तुति रहेको थियो।
आज पानीपुरी खान आएको, पानीपुरी खाने अनुहार देखा, पानीपुरी खाने अनुहार खै कता हो? Oh my God, panipuri, panipuri भैया, I like you panipuri भैया।
ऊ चाहिँ हाम्रो आज सर।
के प्लेट हो सन्ध्या रानी? मेरो झोल चाहिँ उता गएर डल्लो मात्रै राख्छु।
हामीले चाहिँ सुरुमा पानीपुरी खाइसक्यौँ अनि यो स्न्याक्स चाहिँ उहाँहरूले हामीलाई ठाउँ ठाउँमै ल्याइदिनु भइसकेको थियो। अनि यसमा चाहिँ रहेको थियो हाम्रो आलु चिप्स, पापड, पकौडा, अचार, यो सबै थोक चाहिँ खाजाहरू उहाँहरूले व्यवस्था गरिराख्नु भएको थियो। हामी चाहिँ यही खाँदा खाँदा यहीँ अगाइसकेको थियौँ।
आउन, अहिले केही बनाएको छैन त।
यति बेला चाहिँ हाम्रो स्न्याक्सको ब्रेक भइरहेको थियो अनि सबैजना खाजा खान थाल्नु हुँदै थियो। अघि हामीलाई पो फोर्थ इयरकोलाई पो ठाउँ ठाउँमा ल्याइदिनु भएको थियो होइन। अनि बाँकी रहेको स्टुडेन्टहरूले चाहिँ उता गएर स्न्याक्स खाँदै हुनुहुन्थ्यो। अनि हाम्रो साथीहरूलाई चाहिँ कति नाचुन नाचुन लागेको छ हेर्नुहोस् त ल। हामीले कति धेरै मिस गरिरहेको छौँ अगाडि अगाडि वर्षहरूमा डान्स गरेर। यत्तिकै मेरो साथीलाई आएर यहाँ बेइज्जत गर्दैछ।
अहिले फेरि कालो भयो।
उसले चाहिँ मलाई सुरुदेखि नोटिस गरिरहेको रहेछ। मलाई चाहिँ सुरुमा काली देख्यो अरे, अनि फेरि बिचमा चाहिँ गोरी देख्यो अरे, अहिले चाहिँ फेरि रातो देख्यो अरे क्या। अनि हामीले चाहिँ यही ब्रेक भएको टाइममा चाहिँ अब बाहिर निक्लेर फोटो खिच्यौँ न त भनेर खिच्न थाल्यौँ। भित्र चाहिँ को कोले गीत गाउँदै हुनुहुन्थ्यो अनि त्यही भएर एकदम कपिराइट लाग्छ भनेर चाहिँ मैले आज भोइस ओभर गरिरहेको छु साथीहरू। अनि यो चाहिँ हाम्रो फोर्थ इयर बिबिएस पढ्ने मात्रै स्टुडेन्टहरू हो होइन। अनि हामीले चाहिँ यतिजना भेट भएर यहाँ फोटो खिच्दैछौँ। भित्रदेखि फोटो खिच्ने भनेर त बाहिर निक्लियो है। भरे लास्टमा त आफ्नै ग्रुपको साथीहरू त हेर्नु न उहाँ कहाँ पछाडि गएर मलाई पर्खेर पो बसेको अरे, त्यहाँ मोबाइल ल्याउँछ अनि फोटो खिच्ने भनेर। यहाँ चाहिँ सबैजना भेला हुँदैछ। उनीहरू चाहिँ उहाँ एकल क्या पर फाल्टै बसिरहेका थिए। अनि अन्तिम मेमोरीको लागि चाहिँ यहाँनिर फोटो भिडियो जारी छ।
यति चाहिँ सबैजना फोर्थ
अब तिमी त नि निम्बु निम्बुवाला लुगा लाग्छौ त हौ।
राम्रो देखेको छैन।
त्यही र त भन्दैछु त, नभए म तिमीलाई भन्ने नि थिइनँ।
यहाँ फोटो सेसन चल्दैछ यहाँ।
अनि एउटा भाइले चाहिँ क्यामेरा ल्याएको रहेछ। अनि क्यामेरा भएपछि मेरो फोटो फोनबाट किन फोटो खिच्नु त भनेर चाहिँ मेरो फोनबाट यसरी भिडियो बनाइदिँदै थियो भाइले। अनि भरे लास्टमा बिचबाट त छैन रहेछ भिडियो पनि।
I would like to welcome Swastika Dawa from BBS fourth year for her poetry. Make some photo त खिचिन्छ हजार, सम्झनाले खिच्छ एक। सपना थियो बढ्नु, सम्झना कैद भए अनेक। फोटो त खिचिन्छ हजार, सम्झनाले खिच्छ एक। सपना थियो पढ्नु, सम्झना कैद भए अनेक। न त फेरि ती क्लास हुनेछन्, न त हुनेछ फेरि भेट। न त फेरि ती क्लास हुनेछन्, न त
एउटा बहिनीले चाहिँ आफ्नो प्रेमको लागि चाहिँ कविता, गजल, गीत गाउँदै थियौँ। अनि हामी चाहिँ मन्त्रमुग्ध भएर चाहिँ उसको गीतमा डुबिरहेको थियौँ होइन। एकदम हाँस पनि उठिरहेको थियो, रमाइलो पनि लागिरहेको थियो। हामी चाहिँ कमेडी कमेडी गर्दै एकदमै रमाइलो मनोरञ्जन लिइरहेको थियौँ। आज चाहिँ एकदमै बढी गर्मी थियो, सोचे भन्दा पनि डबल गर्मी थियो। त्यही माथि यहाँभित्र फेन पनि थिएन नि, यसो बाहिर हेरेको सानो सानो पानी पर्न थालिरहेको थियो। एकदमै खुसी लागिरहेको थियो, बल्ल शीतल हुँदै थियो। ल अब चाहिँ हामी बोक्सी गीतमा चाहिँ एकदम इन्जोय गरिरहेका थियौँ होइन। बहिनीको प्रस्तुति पनि एकदम राम्रो थियो।
पानी पर्यो, पानी परेको थियो, खुसी छ गाइजहरू। पानी पर्यो, पानी पर्यो, साडीले बल्ल न्याय पायो, साडीले बल्ल न्याय पायो, मेरो साडीले बल्ल न्याय पायो। मलाई यति गर्मी भयो चाहिँ बल्ल पानी पर्यो क्या।
मेरो ड्रेस त हेरिहाल्नु भयो नै होला, चौबन्दी चोलो, त्यही माथि यति धेरै गर्मी थियो होइन। त्यही माथि त यस्तो मिठो पानी परिरहेको थियो, यति ठुलो पानी परिरहेको बाहिर, अनि भाइले त्यही माथि हामीलाई यति ऊर्जाको साथ गीत गाइरहेको थियो। हामी यति इन्जोय गरिरहेको थियौँ साथीहरू। सबैभन्दा आजको बेस्ट पर्फर्मेन्स चाहिँ यो भाइले दिएको थियो क्या। हो परे हो परे।
ओके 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 ओके, गीत लाउनु अब। हजुर, अब सन्तान भ्लग तिमीलाई थाहा छैन, म आज बिदा हुन आँटिसकेँ, भन्नु पर्दैन साथीलाई। नाच्ने नाच्ने, पानीले बिगार्छ, पानीले मेकअप बगाउँछ, पानीले मेकअप बगाउँछ क्या, नजाने।
हाम्रो चाहिँ सधैँ पनि खाना खान चाहिँ बाहिर जानु पर्थ्यो सधैँको वर्ष चाहिँ, तर यो पालि चाहिँ यति ठुलो पानी परेको थियो जसले गर्दा चाहिँ बाहिर खाना कोही पनि जान इच्छाउनु भएन। अनि हामी चाहिँ सबैजना यहीँ नाच्न थाल्यौँ, जानेहरू चाहिँ बाहिर गइराख्नु भएको थियो। हामी चाहिँ एकदमै डान्समा रमाइलो गरिरहेको थियौँ, इन्जोय गरिरहेको थियौँ। भरे लास्टमा त अब बाहिर कोही पनि नजाने भइसकेपछि झन् ठुलो पानी पर्न थालेपछि चाहिँ उहाँहरूले खाना भित्र नै प्रोभाइड गर्नुभयो। अनि त्यसपछि चाहिँ हामी लाइन लागेर भित्र खाना खानुको लागि लाइन लाग्यौँ।
नाच्दा नाच्दा गर्मी लाग्यो। ओ भाइ, उसको नाम के हो? तिम्रो म फ्यान है। राम्रो गायो क्या, मुड फ्रेस भयो। हाम्रो यो पहिला फोर्थ इयरलाई फर्स्ट प्रायोरिटी हुन्छ होइन। भोलि हेर्ने है, भोलि आउँछ यो भ्लग।
मलाई चाहिँ गर्मी भएको कारणले म त्यति नाचिनँ, अनि त्यही भएर म चाहिँ खाना खान्छु भनेर लाइन लागेको। भरे पछाडि हेरेको त मेरो साथीहरू पनि लाइन लागिरहेको रहेछन्, उनीहरू पनि नाच्न छोडेर होइन। अनि अब के गर्नु, फेरि पछाडि गयो भने मेरो पालो कहिले हो कहिले हो भनेर म चाहिँ त्यत्तिकै अगाडिको अगाडि नै बसेँ। अनि उता अझै पनि डान्स चलिरहेको थियो। यो चाहिँ हाम्रो पहिला बिदाई कार्यक्रम हुनेहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी रहन्छ। अनि हाम्रो चाहिँ आजको खानामा के के रहेको थियो भन्दाखेरि चाहिँ पुलाउ थियो सबैभन्दा सुरुमा, त्यसपछि यो आलु दम, पनिर र मटरको सब्जी, अचार, अनि यहाँ नहटेर चाहिँ अर्को साइडमा राख्नु भएको थियो हाम्रो मासु, त्यसपछि उतापट्टि पापड, अनि त्यहाँबाट चाहिँ हाम्रो सलादहरू रहेको थियो। यसलाई चाहिँ पापड होइन प्राउन चिप्स भन्छ। बहिनीहरूले चाहिँ एकदम राम्रो सेवा गरिराख्नु भएको थियो। अनि भाइले पनि मलाई पानी प्रोभाइड गरिरहेको थियो। अनि यहाँनिर चाहिँ झ्यालको साइडबाट एकदमै हावा आइरहेको थियो। अनि ठ्याक्कै यहाँ फेन पनि थियो नि त। अनि म चाहिँ यही ग्रुपमा आएर यत्तिकै बसेर खान थालेँ। मेरो साथीहरू चाहिँ अर्को साइडमा रिसाउँदै फुस्किँदै खाँदै थियो, एक्लै एक्लै बसेर खाइस् भनेर। अनि हामी चाहिँ यहाँ बसेर चाहिँ खाँदै अगाडिको डान्स हेर्दै एकदम रमाइलो गरिरहेको थियौँ। अब आफूले मात्रै खाएर भएन, अरूले खाएको पनि भिडियो गर्न जानु पर्यो भनेको साथीले त पुलाउ र मासु मात्रै लिने भनेर थाल बोकेको देखेँ। अनि सबैजनाको चाहिँ मैले भिडियो क्याप्चर गर्न कोसिस गरिरहेको थिएँ यहाँनिर, तर गाजर चाहिँ यति धेरै भिडभाड थियो यति बेला खाने टाइम भएर पनि। अनि अघि मैले प्राउन चिप्स लगेको मात्रै देख्नुभयो होला हजुरहरूले। मैले खाँदा खाँदै चाहिँ बिचमा यसरी पापड बनिएर आएको थियो। अनि मेरो सबैभन्दा फेभरेट पापड, अनि मैले पापड छुटाउने कुरा त भएन।
अनि म फेरि पापड सलाद चाहिँ खान्छु भनेर चाहिँ मैले फेरि पनि यो आइटम लिएर चाहिँ त्यहाँबाट फेरि आनन्दले खान थालेँ। अब चाहिँ म मेरो साथीहरूसँग बसेर खाँदैछु ल। अब खाइसकेपछि चाहिँ मेरो तागत बल आइसकेको थियो। तपाईँहरूले सुरुदेखि मेरो डान्स हेरिराख्नु भएको थिएन होला, हेर्न खोजिराख्नु भएको थियो होला। अब चाहिँ मेरो इनर्जीको साथ डान्स आइरहेको थियो। अनि अब अन्तिम लट सबैजनाको मेमोरीको लागि चाहिँ हामी डान्स गरिरहेको थियौँ। अहिले चाहिँ लगभग यहाँनिर 7 बजिसकेको थियो। यो चाहिँ हाम्रो अन्तिम गीत भएको कारणले चाहिँ सबैजना नाचिराख्नु भएको थियो भने कतिजना चाहिँ घर पनि गइसक्नु भइसकेको थियो। हामी मात्रै अन्तिमसम्म बसिरहेको थियौँ। अनि म चाहिँ लास्टमा बसेर आजको मेरो सबै मेकअप उतार्दैछु होइन। गर्मीले यति गसिना आइरहेको थियो। अनि म चाहिँ लास्टको फेनमा बसेर आनन्दले सबै मेकअप उतार्दैछु।
सो गाइस, तिमीहरूलाई कस्तो भइरहेको छ आजको?
सुपर खुसी लागिरहेछ।
यसलाई त मासु बोकेर जाँदैछ घर पनि।
कसो कसो हेर्दा रुए पनि।
किन अब त बिदाई हुन आँटेको बेला आँसु झार।
शर्मिला ल बाई बाई।
उसलाई त फुटाएको फुटाइछ भन्दैछु, तिम्रो यो उमेर होइन फुटाउने भनेर।
हो नआउने
ल बाई बाई। खै एक एक एकचोटि हग गरेर जाउँ न त, हग गरेर जाउँ न त, हग हग गरेर जाऊ न त एकचोटि। ल
टिसु पनि चोरी चाहिँ है गाइजले चाहिँ।
अब यसलाई चोरेको भन्छ कि काम लागेको भन्छ?
काम लाग्यो।
ओइ भाइ, त कसलाई लिएर जाने कि म हिँड, मलाई लिएर हिँड।
मेरो चाबी चाहिँ देला हुन्छ।
ल बाई बाई। म आँसु आउँदैन है फेरि, मलाई आँसु आउँदैन है।
भोक लगाइदिन्छु।
ल बाई, अब अर्कोचोटि भेट्दा पहिला नजानु है गाइजहरू। ल बाई मेरो बहिनी, आऊ ल बाई मेरो बहिनी।
बाई बाई बाई
ल राम्रोसँगले जाऊ है केटी हो, के भन्नु र। ल सन्डा पनि बाई बाई, म गएँ। ल अब काका पुगिन्छ गाइजहरू, तर यो भ्लग चाहिँ सीमित रहन्छ।
बाई। भेट त भइरहन्छ, don't worry.
ल गाइजहरू, मेरो यति सामान छ, त्यही भएर म तपाईँहरूलाई घर पुगेर देखाउँछु। हेर्दै गर्नु होला।
सबै केटीहरूको घर चाहिँ धरान रहेको थियो, त्यही भएर उनीहरू चाहिँ बसमा गए। अनि यता पानबारा चाहिँ भाइ र म आउँदै थियौँ। अनि आउँदा आउँदै एकदमै गर्मी भयो। अनि यो चाहिँ हाम्रै पानबाराको वालमार्ट रहेको थियो। अनि त्यो वालमार्टमा पसेर चाहिँ मैले कुल्फी खान थालेँ भने भाइले चाहिँ खान थालेको थियो आइसक्रिम। मेरो भ्लगमा चाहिँ यति बेला मात्रै मेरो भाइ देख्यो, किनभनेदेखि भाइ चाहिँ 5 बजे मात्रै आएको थियो नि त प्रोग्राममा, त्यही भएर मैले उसलाई आजको भिडियोमा काहीँ पनि देखाएको थिइनँ।
आजको भ्लग चाहिँ यति नै रहेको छ। Thank you so much for watching guys. Keep loving, keep supporting. Bye bye.
Bye.